फाइनल्ली दिपेन्द्र सिंह ऐरीबाट हामीले जुन अपेक्षा राखेका थियौँ उनको स्ट्रङ कमब्याक होस् भन्ने हामी चाहन्थ्यौँ, त्यो भएको छ हिजोको खेलबाट र उनले शानदार प्रदर्शन गर्दै 90 रन बनाएका छन् 108 बल खेल्दै, जहाँ उनले 14 चौका प्रहार गरेका छन्। हामी चाहन्थ्यौँ दिपेन्द्र सिंह ऐरी फेरि ब्याक टु फर्म आउन् र cricket world cup league 2 साइकलमा जानुभन्दा अगाडि त्यो फर्मलाई क्यारी गरेर उनी जाउन् र यस्तै भएको छ। भलै उनको टिमले हिजो जित्न सकेन, उनको टिमले हार बेहोर्न पुग्यो, 158 रन मात्र उनको टिमले जोड्न सफल, तर दिपेन्द्र सिंह ऐरी अन्तिमसम्म टिकिरखे र जहाँ एउटा प्रेसर सिचुएसनबाट जहाँ 6 रनमा 2 विकेट गुमाइसकेको थियो दिपेन्द्र सिंह ऐरी ब्याटिङमा आउँदाखेरि, त्यहाँबाट उनले इनिङलाई 158 रनसम्म लिएर जान सफल रहे। एउटा काम, एउटा कम्पोज इनिङ खेलेका छन् दिपेन्द्र सिंह ऐरीले र दिपेन्द्र सिंह ऐरीबाट हामी नेपाली क्रिकेट फ्यानहरू पनि यही चाहन्छौँ कि उनले यस्तै इनिङहरू खेलुन् र अब आउने cricket world cup league 2 cycle अन्तर्गत उनको प्रदर्शन पनि यस्तै शानदार रहोस् र उनले फेरि नेपाललाई राम्रो जित दिलाउन सफल रहन्। भलै यो एक खेलले त्यति पुग्दैन, तर स्ट्रङ कमब्याक भने भएको छ र यस्तै प्रदर्शन हामी नेपाली क्रिकेट फ्यानहरू अब हुने कोर क्याम्पमा पनि हेर्न चाहन्छौँ दिपेन्द्र सिंह ऐरीबाट। एउटा दुःखद कुरा चाहिँ के छ भने दिपेन्द्र सिंह ऐरीले यति राम्रो इनिङ खेलिरहँदा उनले आफ्नो सेन्चुरी चाहिँ पुरा गर्न सकेनन्। रन लिने क्रममा ललित राजवंशी रनआउट भएपछि टिम 158 रनमा समेटियो र सन्दीप लामिछानेको टिमले उनको टिमलाई 8 विकेटले हराउन सफल रह्यो र 158 रन इजिली चेस गर्न सफल रह्यो सन्दीप लामिछानेको टिम। सन्दीप लामिछानेको कुरा गर्दा पनि सन्दीप लामिछानेको टिम भलै जितिरहेको छ, तर सन्दीप लामिछानेको एक्सपेक्टेसन अनुसारको पर्फर्मेन्स भने आउन सकेको छैन। उनले केवल 5 ओभर मात्र गरे र 1 विकेट लिन सफल रहे। एज अ क्याप्टेन सन्दीप लामिछानेले निकै राम्रो गरिरहेका छन्, उनको टिमले लगातार जितिरहेको छ, तर उनको व्यक्तिगत पर्फर्मेन्स भने त्यो लेभलको, त्यो एक्सपेक्टेसनको आउन सकेको छैन। हामी फेरि चाहन्छौँ सन्दीप लामिछानेको पर्फर्मेन्स पनि धेरै राम्रो भएर आओस् र जुन दिपेन्द्र सिंह ऐरीको पर्सनल्ली पर्फर्मेन्स छ यो चाहिँ एकदमै राम्रो रहेको छ। जुन सिचुएसनबाट लगभग 65 रनमा 5 विकेट हुँदै गर्दाखेरि त्यहाँबाट उनले लिएर गए, 6 रनमा 2 विकेट हुँदै गर्दाखेरि उनी ब्याटिङमा आएका थिए, सिचुएसन एकदम प्रेसर थियो, त्यो प्रेसर सिचुएसनलाई एज अ क्याप्टेन उनले ह्यान्डल गरेका छन् र त्यो क्याप्टेन मेटेरियल छ दिपेन्द्र सिंह ऐरीमा भन्ने पनि साबित गरेका छन्। कसरी इनिङलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा उनले हिजोको खेलबाट चाहिँ प्रुभ गरेका छन्। यस्तै पर्फर्मेन्सहरू दिपेन्द्र सिंह ऐरीको फेरि फेरि हेर्न हामी चाहन्छौँ, लगातार हेर्न चाहन्छौँ, तर यो एउटा खेलले मात्र भने चाहिँ पक्कै पनि पुग्दैन। उनले अब एकदमै धेरै सुधार गर्नुपर्नेछ र यो जुन ब्याक टु फर्म छ उनको, त्यसलाई क्यारी गर्दै अब राम्रो प्रदर्शन गर्नुपर्ने देखिएको छ। Cricket world cup league 2 cycle अन्तर्गत दिपेन्द्र सिंह ऐरी नेपालको लागि एकदमै महत्त्वपूर्ण खेलाडी हुनेछन् र हामी आशा गरौँ दिपेन्द्र सिंह ऐरीले cricket world cup league 2 cycle अन्तर्गत नेपाललाई शानदार जित दिलाउनेछन् र उनी जुन ब्याक टु फर्ममा आएका छन् त्यसलाई क्यारी गर्नेछन्। दिपेन्द्र सिंह ऐरीको हिजोको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।